रवि लामिछानेसँगै युवा पुस्तालाई आमा बुवा तथा युवा वर्गबाट यसपटकको चुनावको लागि भरपूर सपोर्ट आइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पुकार बम घर दैलो कार्यक्रममा व्यस्त छन्। उनलाई साथ दिन स्वतःस्फूर्त रूपमा मतदाता उपस्थित भइरहेका छन्।
यहाँहरूको घर आँगनमा आइसक्नु भएको छ।
उम्मेदवार भन्नाले तपाईँ कहाँको, यहाँ 10 नम्बर वडाको हो?
हजुर, 10 नम्बर।
कहाँनिर हो तपाईँ घर?
हजुर, थापाथली प्रसूति गृहनिर है।
11 नम्बर।
हजुर, 11 नम्बर।
पुकार बमको घर दैलो कार्यक्रम हेर्दाखेरि काठमाडौँका मेयर बालेन शाहले स्थानीय तहको चुनावको समयमा जस्तो तयारी गरिरहेका थिए त्यस्तै तयारी उनको पनि देखिन्छ। पुकार बमको तयारी र समर्थनले भन्न सकिन्छ यसपटक सदनमा युवाको सङ्ख्या पक्कै बढ्नेछ।
ल, तिहारको शुभकामना हजुरलाई है।
फर्केर आएका छैनन्।
समस्या यही नै छ हजुर, सबभन्दा ठुलो समस्या यही हो।
होइन, सुन्नु है, फर्केर उनीहरू के भने भोट मागे, हामीले हाल्यौँ, हाल्नलाई होइन, जिते, जितेपछि तपाईँले के तपाईँको भोट हामीले जित्यौँ, हामी तपाईँलाई के समस्या छ भने आएन नि कि, नआएपछि तिनीहरूलाई हामी भोट दिँदैनौँ हेर्नु नदिनलाई हो कि भन्नु न।
हजुर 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 हजुर, एकदमै हजुर। त्यसैले चाहिँ यसपालि
त्यही हुनाले हामीलाई त के भने अहिले आएपछि भरे नि आउनु पऱ्यो, भोलि नि आउनु पऱ्यो, पर्दाखेरि भाइ होस्, दाइ होस्, बाउ आमा के होस्, हजुर हामीलाई यस्तो पऱ्यो भन्दाखेरि त्यो आएर हामीलाई त्यो सहयोग गर्नुपर्छ।
सधैँ हुनु पर्यो, सधैँ आउनु पर्यो एकदम है। यसपालि घन्टीमा भन्नै पर्दैन, यसपालि पढे लेखेको सक्षम उम्मेदवारलाई भोट गर्नु होला।
नयाँ नेतृत्व चाहिएको छ पहिलो, त्यसमाथि युवापन हो, पढे लेखेको होइन, पुरानोलाई पार्टी वाइज जाँदा जाँदा वाक्कै केही परिवर्तन आएन।
पढ्न त बढिया थियो।
ए, पढिसक्नु भएको थियो? ए ल ल, हस् हस् ल, हस् हस्, तिहारको शुभकामना हजुरलाई है त।
ल, धेरै आश छ है बाबु। ल ल।
हस् हस् हस्। म्याम नमस्ते। सबैभन्दा अगाडि जेठ 20मा 6 महिना अगाडि डिक्लेयर गरेर हिँडेको छौँ, काम गरेको छौँ, 15 वर्ष काम गरेको अनुभवलाई आधारमा। ल है, नमस्कार है, म पुकार मित्र है। हो, त्यसै कारणले गर्दाखेरि हामी आएको छौँ है। ल हुन्छ हुन्छ, हस्। पुकार बम घन्टी चुनाव चिन्ह है सर। ल, तिहारको शुभकामना हजुरलाई। हस्, thank you. हामीलाई नयाँ देखेर युवा देखेर मात्र होइन, हेर्दाखेरि मात्र युवा हो, 34-35 वर्ष पुगिसकेको छु, 15 वर्ष काम गरेको छु सामाजिक आर्थिक राजनीतिक सबैमा। उहाँ हजुरको को नाति, उसले चाहिँ हजुरलाई छोडेर यो देशमा केही भएन भनेर चाहिँ पढ्नको लागि कमाइनको लागि चाहिँ जान्न परोस्, त्यसको लागि पनि हामी लडिरहेको छौँ 15 वर्ष भयो। हजुर हजुर, पुकार बम घन्टी चुनाव चिन्ह है त।
काङ्ग्रेस यति वर्षदेखि त काङ्ग्रेसले जुङ्गा हेरेर बुढीलाई बसेको छ सबैलाई। त हामी बाराको बसिन्दा हो, 1 नम्बर क्षेत्रको उमाकान्त जितेको थियो, उमाकान्तले केही गरेको छैन।
अँ।
यसपालि काङ्ग्रेसलाई भन्ने काङ्ग्रेसलाई भोट दिने स्वतन्त्रलाई।
किन त्यसो चाहिँ किन होला?
उनीहरू त यति वर्षदेखि जुङ्गा हेरेर चाहिँ बुढीलाई बसेको छ,
अँ।
यतिदेखि नै उनीहरू जुङ्गा हेरेर बसेको छ बुढीहरूलाई। के गरौँ अब, केही गरेको छैन, केही काम गरेको।
अँ। अँ, भनेपछि अब बुढा नेताहरूलाई।
बुढो नेता हो चाहे कुनै नेता हो, जो काम गर्छ त्यहीलाई दिने। एउटा बालन आएर कति राम्रो गरेको छ, त्यस्तै स्वतन्त्र आयो भने जब काम गर्छ पार्टीले देख्दैन।
अँ, भनेपछि देशैभरि अब युवा नेता आउनु पर्यो भन्ने हो यहाँलाई?
नवयुवक आउनु पर्यो, नवयुवक आउनु पर्यो।
अँ।
सुन्नु भएको छ? ल हस् है, thank you. तिहारको शुभकामना।
बिहान 8 बजेलाई टिभीमा। ल, म हजुरलाई कल गर्छु है त।
टिभीमा ल मलाई हस् हस्, यो नम्बरमा कल गर्नु हजुर। यो 10 11 29 31 यहाँदेखि लिएर तपाईँहरूको एकदम
नयाँ पुस्ताले गर्छ। मेरो देश खतम बनाए है। अब तपाईँहरूको जिम्मामा छ है, तपाईँहरूको सपोर्ट हो, हामी गर्छौँ।
एकदम thank you हस्
हामी 98 41।
अरू साथीहरूलाई नि भन्नुहोस् त, एकदमै यो वेबले निकाल्ने
होइन, होइन, वेबले रेभोल्युसन ल्याउनुपर्छ। 941।
उत्साहित नै छौँ, यो थाक्ने कुरै छैन। हामी आज तेस्रो चरण सकिने क्रममा छ, हेर्नुहोस् है। अरू भर्खर पहिलो चरणमा गइराख्नु भएको छ भनेपछि हामी तेस्रो चरणमा गइरहेको छौँ। तेस्रो चरण सकिँदैछ तिहारभन्दा अगाडि, तिहार लगत्तै चौथो चरण हामी जान्छौँ। त्यसले गर्दाखेरि उत्साह धेरै नै छ, थाक्ने कुरै छैन। पहिलेको भन्दा 10 टाइम्स 100 टाइम्स एनर्जी सहित हामी तपाईँहरू गइरहेको छौँ। पछिल्लो समयमा यो तपाईँले हेर्नुभयो भने आज पनि तपाईँले देख्नु भएको छ, सबभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने चाहिँ हामीलाई भोट गर्ने एउटा न्युट्रल युवा पुस्ता त छँदै नै थियो, तर अलिकति अग्रज पुस्ता र त्योभित्र पनि तपाईँको कङ्ग्रेस, एमाले, माओवादी र राप्रपाका जति पनि इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ, जो सैद्धान्तिक रूपमा चाहिँ आफूलाई एकदम अडिराख्ने मान्छेहरू छ, उहाँहरू हाम्रो लागि बोली मात्र राख्नु भएको छैन, हामीसँगै घर घरमा गएर हाम्रो लागि भोट माग्दै हिँडिराख्नु भएको छ। भनेपछि योभन्दा ठुलो उपलब्धि हामीले अहिलेसम्म देखेको छैनौँ। त्यसले गर्दा त्यसले झन् बढी उत्साह चाहिँ हामीमा थपिरहेको छ। निर्वाचन आयोगले प्रदेश क्षेत्र नम्बर 1मा 25 लाखको सिलिङ तोडेको छ होइन, राखेको छ। हामी त्योभन्दा कममै सकेसम्म 10-15 लाखमै हामीले क्लोज गर्न खोजिरहेको छौँ।
त्यो अनुसारले हामी अगाडि हिँडिरहेको छौँ। र अर्को स्रोत भनेको तपाईँले पब्लिकली देख्नु भएको छ, पुकार बम लगायतको टिमले चाहिँ देशैभरिबाट अन्तर्राष्ट्रिय रूपमा चाहिँ आम नागरिकबाट चाहिँ हामीले बरु भ्रष्ट दलाल माफियाहरूको लाखौँ रुपियाँ लिँदैनौँ, आम नागरिकको 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ भने हामी पब्लिक क्राउड फन्डिङबाटै हामीले पब्लिकली पब्लिकसँग मागिरहेको छौँ। एकदमै एउटा पब्लिकबाट भयो, केही हाम्रो आफ्नो साथीभाइ आफन्तहरूबाट पनि छ। सबैभन्दा मेन भनेको पब्लिकबाटै हामीले उठाइरहेको छौँ। 5 रुपियाँ पनि आइरहेको छ, 10 रुपियाँ पनि आइरहेको छ। केही भाइ बहिनीहरूले हामीले 100 रुपियाँ हालिराख्नु भएको छ, 50 रुपियाँ हालिराख्नु भएको छ र त्यो स्टेटमेन्टसहित हामी बुझाउँछौँ। योभन्दा अगाडि पनि हामीले बुझाएको छौँ। एकदमै मोडल रूपमा चाहिँ ट्रान्सपेरेन्सी कस्तो हुन्छ, उम्मेदवारले कस्तो हिसाब बुझाउनुपर्छ भन्ने कुरामा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को पुकार बमको चुनावी अभियानको ट्रान्सपेरेन्सी रिपोर्ट चाहिँ हेर्नुभयो भने त्यो चाहिँ मोडल एकदम प्रष्ट हुन्छ। होइन, यो चाहिँ लागू हुनु हुँदैन भन्ने हो। हाम्रो अहिलेसम्मको जति पनि अभियान छ यही सिन्डिकेट तोड्नको लागि, यही भ्रम तोड्नको लागि, किनभने हेर्नुहोस् यो भ्रमले यस्तो गाह्रो बनाइदिइसकेपछि सक्षम अनुभवी नयाँ कोही मान्छे आउन चाहन्छ भनेपछि उहाँहरूलाई डर देखाइएछ कि तँलाई करोड रुपियाँ चाहिन्छ, तेरो पछाडि हजारौँ मान्छे चाहिन्छ। अहिले त निर्वाचन आयोगले 25 जनाभन्दा बढी लग्नै पाइँदैन, एउटा तामझाम गर्नै पाइँदैन। त्यसले गर्दाखेरि यो चाहिँ नीति नियम चाहिँ हाम्रो लागि बनेको जस्तो लाग्छ। त्यही पनि धेरैले तपाईँको यो चुनावी आचरण संहिताभन्दा बाहिर गइराख्नु भएको छ। हामीले तोड्न खोजेको यही नै हो है। त्योभन्दा अझै सशक्त लडाइँ हामीले लड्न बाँकी छ। त्यो त 13 अर्ब भ्रष्टाचार मात्र रोकेको, त्यहाँभित्र खर्बौँ खर्ब भ्रष्टाचार, सिन्डिकेट, मनपरीतन्त्र, लुटतन्त्र, यिनीहरूको जुन मनपरी छ नि त्यसलाई तोड्न भत्काउन चाहिँ हामी त्यो ठाउँमा गइरहेछौँ। त्यो सामान्य 1% मात्र हो। पुकार बमले लड्ने र लडाउने भनेको संसदमा 100%सँग हो। त्यसले गर्दाखेरि त्योभन्दा बढी एनर्जीसहित हामी जाँदैछौँ, त्यो ठाउँमा पुग्छौँ र त्यहाँभित्र भएको जुन सिन्डिकेट छ, मनपरी तन्त्र छ, त्यसलाई ध्वस्त पार्छौँ हामी। मैले अघि पनि भनेको छु, पुकार बमले गरेको काम विगत 15 वर्षदेखि गरेको काम, सामाजिक, राजनीतिक, आर्थिक लगायतका जति पनि कामहरू छ त्यो अभियान आन्दोलन नेतृत्व गरेको छ। त्यो नेतृत्व गरेको अभियान आन्दोलनले रिजल्ट लिएर आएको छ, मुद्दाहरू स्थापित गरेको छ। त्यो मुद्दाहरू स्थापित गर्नको लागि भनेरै पुकार बमलाई जिताउनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, भोटिङ राइट्स, महिला अधिकारको कुराहरूदेखि लिएर इनफ is enough जस्तो जुन अभियान हामीले गऱ्यौँ त्यो अभियानले लिएर आएको नतिजालाई संस्थागत गर्नको लागि जसले नेतृत्व गर्यो, जसको नेतृत्वमा त्यो मुद्दाहरू स्थापित भएको छ, अब त्यो स्थापित भएको मुद्दा सदनबाट स्थापित हुनुपर्छ भनेर पुकार बमलाई जिताउनुपर्छ। एकदमै त्यहाँभित्र भएको अघि पनि मैले भनेको त्यो बन्नुपर्ने नीति नियम, जस्तै मेरो घोषणापत्रको पहिलो बुँदामै 7वटा बुँदामध्ये पहिलो बुँदामा चाहिँ के छ, उन्नत संविधान नै समृद्धिको बाटो भनेको छु। उन्नत किन भनेको छु भने कि अहिले जस संविधानमा भएको व्यवस्थाभित्र भएको कुराहरूलाई अवस्था परिवर्तन गर्नको लागि हामीले काम गर्नुपर्छ कार्यान्वयनको लागि। तर त्यहाँभित्र भएका केही कुराहरू छन्, केही नीति नियमहरू छन्, केही तपाईँको त्यहाँ गर्नुपर्ने कामहरू छ, त्योमा चाहिँ युवा पुस्ता विज्ञता हासिल गरेको मान्छेहरू नै गएर त्यहाँ चेन्ज गर्नुपर्नेछ, रिफर्म गर्नुपर्नेछ। संहिताकै कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले खारेजी भनेको छैन, त्यसलाई रिफर्म गर्नुपर्छ, रिस्ट्रक्चर गर्नुपर्छ। त्यहाँभित्र भएको आय व्ययसँग जोडिएको कुराहरू भयो, त्यहाँ तपाईँको जुन यो सम्पत्तिको भारको कुराहरूदेखि लिएर मनपरी मान्छेहरू मन्त्री बन्नेदेखि लिएर होइन, त्यो कुराहरूलाई सुधार्नको लागि चाहिँ रिस्ट्रक्चर र रिफर्म गर्नुपर्छ भनेको छ। खारेजीको माग गरेको छैन। हामीले गर्ने भनेको काम यही नै हो। मेरो एउटा मात्रै छ, मङ्सिर 4मा यसपालि तपाईँहरू घरबाट निस्केर तपाईँहरूसँग भएको अभाइलेबल अप्सन मध्येमा पुरानोहरूलाई सर्लक्कै बिर्सिनुहोस्, नयाँ मध्येबाट चाहिँ काम गरेको अनुभवी नयाँ पुस्ता युवा पुस्तालाई भोट गर्नु, जुन पुकार बम जस्तो मान्छेले अगाडि लिएर आएको छ। त्यति भन्न चाहन्छु। धन्यवाद।